हेलो, स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि एउटा ब्रान्डेड, एउटा राम्रो तलब स्केल भएको, राम्रो टाइमिङ, अफिस वर्क भएको अफिसमा चाहिँ तपाईहरुको लागि चाहिँ भ्याकेन्सी खुलिसकेको छ साथीहरू। र अब यो चाहिँ भ्याकेन्सी के कस्तो हो, कहाँको लागि हो, पुरा जानौँ आजको यो भिडियोमा। ओके, यहाँ लेखेको छ click here to apply, online apply गर्न सक्नुहुन्छ भनेर रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ लछमी लघुवित्त वित्तीय संस्था लिमिटेड को कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर प्रकाशित भएको छ। आज मात्रै प्रकाशित भएको छ। प्रकाशित मिति 2083 2 को महिना 12 गते नागरिक दैनिक पत्रिकामा प्रकाशित भएको यो सूचना हो साथीहरू। लछमी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्त संस्था हो भनेको रहेको छ। अनि यो चाहिँ लक्ष्मी सनराइज ब्याङ्कको के हो, सहायक कम्पनीको रूपमा परिवर्तित यस संस्थाको हाल सातै प्रदेशमा 90वटा के छन् शाखा कार्यालयहरूबाट लघुवित्त सेवा प्रदान गरिरहेको छ। वित्तीय पहुँचबाट टाढा रहेका ग्रामीण, पहाडी तथा हिमाली क्षेत्रका समुदायसम्म लघु कर्जा, बचत, लघु बिमा विप्रेषण तथा मोबाइल ब्याङ्किङ सेवा विस्तार गरी आर्थिक तथा सामाजिक रूपमा योगदान पुर्याउने उद्देश्य यस संस्थाले लिएको छ है। यहाँ चाहिँ संस्थाको जिम्मेवारी पनि बाँधिएको छ साथीहरू। यो चाहिँ काम पनि हो, यसको जिम्मेवारी पनि हो हैन, यसको फाइदा पनि यही हो। हामीलाई चाहिँ लिखितमा चाहिँ क्वेसन्सहरू आउँछ, त्यो क्वेसन्सको एन्सर धेरै त यहीँ नै दिएको छ। सो धेरैजना साथीहरूले चाहिँ भिडियोलाई चाहिँ राम्ररी हेर्नुपर्छ र अगाडि बढ्नुपर्ने हुन्छ। ओके, त यदि तपाईँ ऊर्जाशील, जिम्मेवार, परिणाममुखी र ग्रामीण समुदायसँग नजिक भएर आफ्नो भविष्य निर्माण र संस्थाको उद्देश्य प्राप्तिमा सहकार्य गर्दै काम गर्न इच्छुक हुनुहुन्छ भने यो तपाईको लागि सुनौलो अवसर हो। यस वित्तीय संस्थामा रिक्त रहेको तपसिल अनुसारको पद खुल्ला प्रतियोगात्मक परीक्षाद्वारा पूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट निम्न पदका लागि दरखास्त आह्वान गरिन्छ भनेर यो दरखास्त खुलिएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर दिएको छ LXLB भनेर 2082 83 4 भनेर। अनि यहाँ पद रहेको छ साथीहरू कनिष्ठ सहायक प्रशिक्षार्थी भनेर रहेको छ। सङ्ख्या यति त्यति भनेको छैन, केही भनेर खुलाएको छ। अब 90वटा शाखामा चाहिँ यो लगभग सहायक प्रशिक्षार्थी चाहिँ आवश्यक हुन्छ, किनकि यसलाई चाहिँ प्रशिक्षार्थीहरूलाई 6 महिना 1 वर्ष प्रशिक्षार्थी मतलब सिक्ने अनि काम पनि गर्ने हुन्छ नि त। 1 वर्ष 6 महिना यिनीहरूलाई सिक्न र काम गर्नै लाग्छ। त्यो भावनाले लगभग सबै शाखामा चाहिँ एउटा एउटा हुने गरी लिने नै गर्छन् प्राय संस्थाहरूले है। त्यसरी अनुमान लगाउन सकिन्छ 80 देखि 90वटा चाहिँ भ्याकेन्सी खुलेको छ माग सङ्ख्या भनेर बुझ्न सकिन्छ है। त्यसपछि आवश्यक न्यूनतम योग्यता तपाईँको भनेको मान्यता प्राप्त शैक्षिक संस्थाबाट कुनै पनि विषयमा +2, 10+2 वा सो सरह उत्तीर्ण गरेको भएपछि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। अनुभव, प्राथमिकता र अन्य तपाईसँग आधारभूत कम्प्युटर सञ्चालन सम्बन्धी सिप तथा ज्ञान भएको छ भनेपछि तपाईँ प्राथमिकतामा पर्नुहुन्छ। त्यसै गरी मोटरसाइकल, स्कुटर चालक अनुमति पत्र प्राप्त गरेकोलाई प्राथमिकता दिइनेछ भनेको छ। संस्थाको कार्य क्षेत्रमा बासिन्दालाई प्राथमिकता दिइनेछ। जो संस्था चाहिँ जहाँ जहाँ यसको चाहिँ कार्यक्षेत्र रहेको छ त्यस्तालाई चाहिँ के दिनेछ, प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी उमेरको हकबन्दी कुरा गर्ने हो भने साथीहरू 18 वर्ष पुरा भएर 30 वर्ष ननागेको, महिलाको हकमा चाहिँ 35 वर्ष ननागेको भनेको छ। परीक्षाको किसिम लिखित परीक्षा हुन्छ, तपाईँको फिल्ड अवधारणा हुन्छ र अन्तर्वार्ता हुन्छ। सो साथीहरू लिखित परीक्षाको लागि के कस्ता क्वेसन्सहरू आउँछन् भनेर हामीले यस युट्युब च्यानलमा पहिल्यैदेखि भिडियोजहरू हालेका छौँ। पुरानो भिडियोजहरू हजुरहरूले गएर हेर्नुपर्ने हुन्छ च्यानलमा। र यहाँ चाहिँ छनौट सूची कसरी हुन्छ भन्ने कुरा रहेको छ। लिखित परीक्षाको लागि प्राप्त दरखास्तहरूमध्येबाट वित्तीय संस्थाले तोकिएको योग्यता पुगेको आधारमा छनौट सूची तयार गर्नेछ। छनौट सूचीमा परेका उम्मेदवारहरूले लिखित परीक्षामा सहभागी हुनुपर्नेछ। लिखित परीक्षामा जो पास हुन्छन् उनीहरूलाई चाहिँ एक हप्ताको लागि संस्थाले विभिन्न शाखा कार्यालयहरूमा चाहिँ फिल्ड अवधारणाको लागि चाहिँ पठाउनेछ। सफलतापूर्वक फिल्ड अवधारणा पुरा गरेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा चाहिँ काठमाडौँमा चाहिँ बोलाइनेछ। यसको अन्तर्वार्ता काठमाडौँमा हुनेछ र लिखित पनि काठमाडौँमा नै हुन्छ प्राय है। र कहिलेकाहीँ अब यो प्रदेश अनुसार फरक फरक भयो भने त्यो अलग कुरा अलग हुन्छ। त्यसैगरी पदको प्रकृति भनेर रहेको छ। अन्तर्वार्ता परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई चाहिँ सुरुमा 6 महिनाको तालिमे कर्मचारीको रूपमा वित्तीय संस्थाको कुनै पनि रिक्त रहेको शाखा कार्यालयमा खटाइनेछ भनेको छ। मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, 6 महिना 1 वर्ष के हुन्छ तालिमे कर्मचारीको रूपमा खटाइनेछ भनेको छ। र जहाँ चाहिँ खाली छ त्यहीँ खटाइनेछ साथीहरू, जहाँ चाहिँ प्याक छ त्यहाँ चाहिँ खटाइने छैन। तालिम अवधिमा कार्य सम्पादन सन्तोषजनक भएमा उम्मेदवारहरूमध्ये केही उम्मेदवारलाई संस्थाको आवश्यकता अनुसार नियुक्ति प्रदान गरी स्थायी कर्मचारीको लागि अगाडि प्रक्रिया बढाइनेछ भनेको छ। अन्य उम्मेदवारहरूलाई चाहिँ सम्भावित उम्मेदवारको रोस्टर सूचीमा चाहिँ राखी संस्थाको आवश्यकता अनुसार पछि सम्पर्क गरिनेछ। 6 महिनाको तालिमे अवधिमा कार्य सन्तोषजनक नभएमा संस्थाको कर्मचारी सेवा नियमावली अनुसार हुनेछ भनेको छ। अब जो चाहिँ एकदमै अफिसको भनेअनुसार मान्दैन हैन, अफिसले सिकाउन खोजेको कुराहरू मन लगाएर सिक्न खोज्दैन है, त्यस्ता जो चाहिँ सुइटेबल छैनन् उनीहरूको गतिविधि भनेपछि उनीहरूलाई चाहिँ पक्कै पनि घर पठाउने हुन्छ साथीहरू है। जो चाहिँ सिक्न अलिकति मन लगाउनुहुन्छ, मेहनती हुनुहुन्छ, फिल्डमा गएर जे काम दिएको त्यो कामप्रति लगनशील हुनुहुन्छ भनेपछि तपाईँलाई पक्कै पनि घर पठाउँदैन साथीहरू होइन। र परीक्षाको जानकारी चाहिँ छनौट भएको उम्मेदवारहरूलाई चाहिँ कहिले चाहिँ लिखित इक्जाम हुन्छ, समय कहाँ हो, परीक्षाको पाठ्यक्रम सम्बन्धित संस्थाको वेबसाइटमा, यसै वेबसाइटमा चाहिँ प्रकाशन गरिनेछ भनेको छ। काम गर्नुपर्ने स्थान भनेको 7 प्रदेश अन्तर्गतका शाखा कार्यालय, यही सातै नेपालभरिमै हुन्छ भनेर सातै प्रदेशमा हुनसक्छ भनेको छ। गर्नुपर्ने काम चाहिँ के के हो, कामहरू पनि त हुन्छ नि, मैले के काम गर्ने भन्ने हुन्छ यसमा भ्याकेन्सी एप्लाई गरे पनि। काम साथीहरू नेपालको ग्रामीण, पहाडी तथा हिमाली भेगहरूमा रही लघुवित्त सम्बन्धी कार्य गर्नुपर्छ भनेको छ। त्यसैगरी तलब, भत्ता तथा अन्य सेवा सुविधाहरू संस्थाको नियमअनुसार हुनेछ। तालिम अवधिमा तोकिए बमोजिमको भत्ता मात्र प्रदान हुनेछ भनेको छ। र यसमा चाहिँ तपाईँले परीक्षा दस्तुर पनि बुझाउनु पर्ने हुन्छ, जो चाहिँ 500 रुपैयाँ रहेको छ। त्यो कहाँ बुझाउने भन्दाखेरि ब्याङ्कको नाम रहेको छ Laxmi Sunrise Bank Limited, Hattisar branch, Kathmandu भनेको छ। अब त्यही हात्तीसारै काठमाडौँ गएर बुझाउनुपर्छ भन्ने छैन, तपाईँले लक्ष्मी सनराइज ब्याङ्कको जुनसुकै शाखामा पनि बुझाउन सक्नुहुन्छ, तर खाता नम्बर चाहिँ तल रहेको छ। खाता नम्बर अब हेरौँ है त। खाता नम्बर रहेको छ, ब्याङ्कको खाताको नाम रहेको छ लछमी लघुवित्त वित्तीय संस्था लिमिटेड। खाता नम्बर रहेको छ 0051101258 7 र आवेदकको नाम, ब्याङ्क जम्मा भाउचरमा आवेदकको नाम उल्लेख गर्नुपर्नेछ। अब त्यो डिपोजिट गर्दाखेरि त्यसमा चाहिँ आवेदक जो चाहिँ आवेदक हो त्यसको चाहिँ नाम उल्लेख गर्नै पर्ने हुन्छ भनेको छ। दरखास्त फारम बुझाउने अन्तिम मिति कहिलेसम्म रहेको छ भन्दाखेरि 2083 साल जेठ 27 गते, 2 को महिना 27 गते कार्यालय समयसम्म भनेको छ। दरखास्त फारम बुझाउने माध्यम दरखास्तको वेबसाइटमा यो https://laxmilaghubitta.com.np/careerबाट अनलाइन फर्म भर्न सक्नुहुनेछ भनेको छ। अनि के के चाहिँ हामीले कागजातहरू पेस गर्नुपर्छ भन्दाखेरि नागरिकता, एसएलसी, एसई, अनि त्यसै गरी +2 उत्तीर्ण गरेको प्रमाणपत्र र दस्तुर पनि भनेको छ। बापतको रु 500 जो चाहिँ भाउचर चाहिँ हामीले डिपोजिट गर्छौँ त्यो वाला हैन। अनि त्यसपछि नोट, प्राप्त दरखास्त फारमहरू कुनै कारण जनाई वा नजनाइकन स्वीकृत वा अस्वीकृत गर्ने अधिकार वित्तीय संस्थामा रहन्छ भनेर रहेको छ। यो त सबै साथीहरू सबैकोमा रहन्छ नै हैन। र यो थियो चाहिँ साथीहरू हामीले भ्याकेन्सी। तपाईँ +2 पास आउट हुनुहुन्छ भनेपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र थप तपाईँको प्राथमिकता भनेको तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भनेपछि थप प्राथमिकता हुन्छ। कम्प्युटर राम्ररी जानेको हुनुपर्यो। त्यसै गरी तपाईँको चाहिँ यस संस्थाको चाहिँ जहाँ चाहिँ कार्यक्षेत्र छ त्यहाँ चाहिँ बसोबास भएकोलाई चाहिँ प्राथमिकता दिने छ भनेको छ साथीहरू है। अब चाहिँ हामी जाउँ फटाफट कहाँबाट चाहिँ एप्लाई गर्न मिल्छ भनेर। यहाँ चाहिँ जाने, यहाँनिर क्यारियर भन्ने अप्सन छ, यहाँ क्यारियरमा जाने। क्यारियरमा गइसकेपछि साथीहरू यसरी चाहिँ यो खुल्छ है। यहाँ खुलिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ खुलेपछि यहाँ चाहिँ ट्रेनी एसिस्टेन्ट भनेर रहेको छ, न्यू भ्याकेन्सी, यो आजकै हो है। यसमा यहाँ माथि देख्न सक्नुहुन्छ एप्लाई now छ भनेर। यो एप्लाई नाउमा क्लिक, एप्लाई now, यहाँ एप्लाई now देखिरहन्छ नि, हो यसमा एप्लाई नाउमा क्लिक गर्यो भने तपाईँलाई त्यो वेबसाइटले त्यो ठाउँमा लग्छ जहाँबाट चाहिँ हामीले एप्लाई गर्न सक्छौँ है। तपाईँले आफै घरै बसी बसी मोबाइलबाटै पनि भर्न सक्नुहुन्छ।
यहाँ पानी पर्दा
अब यसमा सबै कुरा देखाइराख्नु पर्ने जस्तो मलाई लाग्दैन, किनकि +2 पास भएपछि त लगभग सबैजना साथीहरूलाई चाहिँ यो आइहाल्छ भन्ने हो है।
मुन्दिन पछि जोगुली छिट्टी खाना
ल, वेबसाइट चलिरहेको छ, ल वेबसाइट चलिरहेको छ।
नानी। अरे यो त निया निया झगुला हुन्न त हुन्न। त्यो मान्छे छ दिनभरि इजा दसैँको पत्ता लाग्दैन। त्यो कसरी छिराउ तिमी यहाँ होइन माथि हुने नि।
यहाँ आयो, यसरी यो वेबसाइट खुल्छ। त्यसपछि यहाँ लेखेको छ ट्रेनिङ एसिस्टेन्ट GR भनेर, यहाँ क्लिक गर्ने। ओके, त यहीँबाट हो साथीहरू भर्ने होइन। अब यो भिडियोलाई लामो नबनाऊ, तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ सजिलै। यदि त्यस्तो गाह्रो नै छ भने चाहिँ आइहाल्यो, यहाँ तपाईँको नाम लेख्नुहोस् होइन, अनि जन्ममिति लेख्नुहोस्, अनि तपाईँको यहाँ जेन्डर चुज गर्नुहोस्, के जेन्डर हो, महिला पुरुष, फिमेल मेल, अनि ब्लड ग्रुप, एज ग्रुप, कहाँ चाहिँ तपाईँ जन्मिनु भएको हो, तपाईँको बाजेको नाम, father's name, mother's name, citizenship होइन, इमेल, फोन नम्बर, अनि प्रदेश, कुन प्रदेश, के प्रदेश, यही कुराहरू छन् गाइज। त यो धेरै गाह्रो छैन, मजाले भर्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्न भनेपछि तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा गर्न सक्नुहुन्छ, टिकटकमा गर्न सक्नुहुन्छ, जहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिने सपोर्ट चाहिँ म गर्नेछु है त। यहाँ चाहिँ दिएको यही कुरा गर्ने, लास्टमा यहाँ सबमिट एप्लिकेसन छ, टक्क लगाएर सबमिट गर्ने। ओके, तपाईँहरूले बुझ्नु भएको होला भन्ने मैले आशा गरेको छु। जसले जसले बुझ्ने छैन उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला। ओके साथीहरू, ल बाई बाई, गुड नाइट।